नमस्कार, सरोकार संवादको नयाँ श्रृङ्खलामा स्वागत छ। म रवि प्याकुरेल। दर्शकबिन, नेपाली काङ्ग्रेसले दोस्रो चरणको जागरण अभियान घोषणा गरेको छ। विशेष गरी यसअघिको निर्वाचनमा नसोचेको परिणाम आएपछि काङ्ग्रेस अहिले जनताको घर आँगनमा सशक्त रूपमा गइरहेको छ र यसै क्रममा काङ्ग्रेसले अहिले दोस्रो चरणको जागरण अभियान सुरु गरेको छ। त्यसै गरी जागरण अभियानकै क्रममा काङ्ग्रेसले सरकारको केही क्रियाकलापप्रति जुन काङ्ग्रेसले आपत्ति जनाउँदै आएको छ त्यस विषयमा पनि जनतामा चाहिँ आफ्नो धारणा स्पष्ट पार्ने जनाएको छ। आज हामी कार्यक्रममा विशेष गरी काङ्ग्रेसको जागरण अभियान, त्यसै गरी संसदीय समितिमा विधेयकहरू कसरी अगाडि बढिरहेका छन् लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य प्रकाश पन्त। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
पार्टीबाटै सुरु गरौँ।
हस्
जागरण अभियानको घोषणा आज पार्टी कार्यालयबाट भयो।
हजुर।
अब यो नितान्त फरक हुन्छ कि पहिलो चरणको जागरण अभियान जस्तै यो सञ्चालन हुन्छ?
होइन, अब यो फरक त अवश्य नै फरक हुन्छ। श्रृङ्खला नै दोस्रो श्रृङ्खला हो। अब पहिलो चरणको अभियानमा पनि अब पार्टीले देशैभरि मुलुकभरि नै एक किसिमको चाहिँ जागरण कार्यक्रमहरू राम्रै तरिकाले सम्पन्न गरेको छ। त्यसबाट पनि केही कुराहरू सिकाइ भएका छन्।
हजुर,
त्यसमा पनि अब जनताको लेभलबाट केही फिडब्याकहरू आएका छन्। ती सबै कुराहरूलाई समेटेर अबको चाहिँ अभियान भनेको अलिकति परिष्कृत, अलिकति परिमार्जित र अझै जनतासित बढी एट्याच हुने खालको कुराहरूमा नै फोकस हुनेछ।
यहाँले भन्नुभयो नि जनताले दिएका सुझावहरू भन्नुभयो, तर नेपाली काङ्ग्रेसले त जनताले दिएका सुझावहरूलाई चाहिँ खासै मध्यनजर गरेर देखिँदैन नि। अब त केन्द्रीय समिति बैठक बस्यो, आफ्नो आफ्नो मुद्दाहरूमा अगाडि बढ्यो, अब दोस्रो चरणको मुद्दाहरू, दोस्रो चरणको अभियान सुरु भयो।
होइन, पहिलो चरणको अभियान सम्पन्न गर्दै गर्दाखेरि जनताहरूबाट आएका सुझावहरूलाई समेत लाई त्यसले लिपिबद्धै गरेर एउटा प्रतिवेदन पनि तयार पारेको छ।
हजुर,
ती सबै कुराहरूलाई केन्द्रीय कमिटीले राम्ररी नै हेरेको छ र त्यसलाई नै फेरि थप परिमार्जन गरेर नै आएको छ। त्यहाँ कुराहरू सुनिएको छ लिखित रूपमै पनि त्यो कुरा छ।
जस्तो अब यहाँहरू चाहिँ पहिलो चरण सम्पन्न गर्नुभयो, दोस्रो चरण अब सुरु हुँदैछ। वास्तवमा काङ्ग्रेसले जनतालाई बुझाउन खोजेको कुरा के हो?
जनतालाई बुझाउन खोजेको त अब काङ्ग्रेस आफैमा पनि लोकतान्त्रिक पार्टी, अहिले सबै अरू पार्टीले पनि डेमोक्रेटिक पार्टी भनेको काङ्ग्रेस नै हो भनेर भनिहाल्छन्। वामका सांसदहरू, वामका चाहिँ अब नेताहरूले पनि तपाईँहरू त अलि लोकतान्त्रिक पार्टी हो नि भन्छन् हामीहरूलाई होइन। त्यो हिसाबले यसको पहिचानै लोकतान्त्रिक हो। त्यो हिसाबले यसले अब मुलुकमा विधिका शासन, रुल अफ ल छ कि छैन, शान्ति सुरक्षाका कुराहरूलाई तमाम कुराहरू सरकारले कता कुन बाटो कुन मार्गमा उन्मुख छ, उसले भनेको जस्तो साँच्चै सुखी नेपाली समृद्ध नेपाल भन्ने नारामा अथवा उसित भएको चाहिँ दुई तिहाईको जुन एउटा चाहिँ पावर छ त्यो चाहिँ साँच्चै सही ठाउँमा सदुपयोग भएको छ कि भएको छैन, जनताकै उन्नतितिर जनताको समृद्धितिर उन्मुख छ कि छैन भन्ने कुराहरूलाई नै हामीले विश्लेषण गरेर विवेचना गरेर त्यसको समीक्षा गर्दै र हामीले त्यसका चाहिँ अब सरकारका अरू तमाम व्यथितिहरूलाई जनताबिच हामीले पुर्याउने नै हो। हामी जनताकै पनि प्रतिनिधि भएको हुनाले जे छ त्यो कुरो एज it is हामी तल लाग्दिने
जस्तो अब यहाँले भन्नुभयो कम बोल्ने, बढी जनताको बढी सुन्ने होइन लगायतका पोइन्टहरू, अब किलोका आधारमा माला नलगाउने, हामीले यो एक दुईवटा बुँदाहरू हेर्दाखेरि चाहिँ विशेष गरी आफ्नो एजेन्डा स्थापित गर्नभन्दा पनि जनतामा चाहिँ पपुलर हुनका लागि काङ्ग्रेस चाहिँ जनतामा जाँदैछ भन्ने आशंका गर्न सकिन्छ।
होइन, त्यस्तो पनि होइन। काङ्ग्रेस आफैमा नै मास बेस पार्टी हो।
हजुर,
यो सब आम जनताहरू केही बेसमा यसले काम गर्छ। धेरै जनताको पार्टी हो भन्ने कुरामा यसको आफ्नो पहिचानबाट पनि दुविधा छैन। खालि हामीले जनतामा कसरी लोकप्रिय हुने भन्ने कुरा भन्दा नि चुनाव हार्ने र जित्ने एउटा टेक्निकल कुरा थियो, त्यसलाई त्यही विषयमा थप बहस गर्न सकिन्छ।
तत्कालीन अवस्थामा जनताले विश्वास गरेन काङ्ग्रेसलाई।
तत्कालीन अवस्थाको गठबन्धनदेखि लिएर तमाम धेरै कुराहरू थिए त्यहाँ हाम्रो आफ्नै पनि केही कमी कमजोरी होला, तैपनि अबको यात्रा भनेको त जनतालाई संविधान जारी भयो नि त, संविधानको कार्यान्वयन क्रममा छौँ हामी, कार्यान्वयन भइरहेछ, हो विकासका कुराहरू छ, मौलिक हकका तमाम विषयहरू छन्, कार्यान्वयन गर्नुपर्ने कुरा छन्।
हजुर, केही कमजोरीहरू थिए, विकासको बाटोमा जानुपर्ने मुलुक।
अहिले सरकारले तमाम थुप्रै विधेयकहरू संविधानसँग म्याच गर्ने, तालमेल गर्ने भनेर ल्याइरहेको छ। ती सबै कुराहरू साँच्चै लोकतान्त्रिक छन् कि छैनन्, ती साँच्चै ती कुराहरूले जनताको अधिकार स्थापित गरेका छैन, खालि हामीले अधिकार लेखेका छौँ कि कार्यान्वयन पनि गरेका छौँ भन्ने कुरादेखि लिएर अघि पनि मैले भने जनताका दैनिक जीवनयापनको कुरा, शान्ति सुरक्षा, महँगी, भ्रष्टाचार लगायत सबै कुराहरू, तीन तहको सरकार छ, साँच्चै जनताले त्यो अनुभूति फिलिङ गरेका छन् त छ कि छैनन्, त्यो कुराहरूलाई समेत हामीले चाहिँ त्यो सेन्टिमेन्टमा त्यो कुराहरूलाई समेत जनतालाई हामीले चाहिँ प्रष्ट पार्ने तरिकाले।
हजुर, जस्तो उहाँको के समस्या छ, जस्तो यहाँले भन्नुभयो नि अधिकार पाएका छ कि छैनन् भन्ने कुरा बुझ्ने भन्नुभयो यहाँले, योभन्दा अगाडि पनि बुझ्नुभयो। नेपाली काङ्ग्रेसले चाहिँ मूलभूत रूपमा जनताको समस्यालाई चाहिँ जस्तो जनताले अभियानका रूपमा राख्ने समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गर्छ?
काङ्ग्रेसले यस्तो छ, अब अहिले सरकारमै आफू नभएको हिसाबले ठ्याक्कै जनताको यही काम ट्याक्कै गरिदिन्छु, यो बाटो बनाइदिन्छु, यो पुल बनाइदिन्छु, यहाँ स्कुल खोलिदिइहाल्छु भन्ने कुरा त काङ्ग्रेसले अहिले नसक्ला, किनकि आफू सरकारवादी सरकार पक्ष पार्टी पनि होइन, प्रतिपक्ष हो। त्यो हिसाबले त्यस्तो कुरा ठ्याक्क ठ्याक्क गरिदिने कुरा चाहिँ उसले अहिले सक्दैन। तैपनि जनतालाई अब यो तमाम यो रुल अफ ल यो सबै कुराहरूमा अलिकति सूचित गर्ने कुरा, उसलाई चाहिँ अब अभिमुखीकरण गर्ने कुरा, उसलाई जानकारी गराउने कुरा, नयाँ प्रणाली छ, यो सबै कुरा उनीहरूलाई अवगत गराउने कुरा।
नयाँ प्रणाली छ, यसरी जानुपर्छ भन्ने विषयमा।
खालि हामी त चुनाव जितेर आयो, तर अब सरकारले यसरी गर्दैछ है, पार्टीले पनि आफ्नो सङ्गठनमा अब यसलाई यसरी मेन्टेन गर्दैछ है भन्ने कुराको सन्देशहरू लिएर नै जागरण अभियानमा हामी जाने हो।
हजुर
सरकारले कुनै कुनै काम राम्रो गरेको छ भने ठिकै छ, त्यो राम्रो कामलाई पनि हामी एप्रिसिएट गरौँला।
हजुर,
तैपनि उसले त यही बिचमा तमाम थुप्रै काण्डहरू घटाइसकेको छ, ती कुराहरू पनि जनता थाहा पाउनु पर्यो।
भनेको अब यो तपाईँले ठ्याक्कै यो विषय जोड्नुभयो, यस्तोमा चाहिँ अब चाहिँ यो सरकारले चाहिँ तपाईँहरूलाई जुन आश्वासन दिएको थियो, तपाईँहरूको लागि यस्तो गर्छु भनेको थियो, उस्तो गर्छु भनेको थियो, अब सकेन, तपाईँहरूले विश्वास गर्ने पार्टी चाहिँ हामी नै हो भन्ने जानकारी दिनलाई जानुभयो हो?
त्यस्तो भनिनँ मैले।
हजुर
सरकार अब सरकार कहिले कुन पार्टी कहिले कुन पार्टीको हुन्छ, आवधिक निर्वाचनले जनताहरूलाई को कुन ठाउँमा बस्ने भन्ने कुरो टुङ्गाइदिन्छ।
हजुर, पहिला 9-9 महिनामा थियो, अब यो चाहिँ लामो सरकार भयो।
कमसेकम यो चाहिँ अब अलिकति संविधानको अब स्पिड, संविधानले पनि परिकल्पना गरेको अबको हरेक 5-5 वर्षमा, पहिला जस्तो चाहिँ त्यो अस्थिर खालको नहोस् भनेको थियो। त्यो यो सरकार 5 वर्ष टिकोस्, त्यसमा हामीले सरकार 5 वर्ष चल्ने कुरामा हाम्रो चिन्तै होइन, सरकारले राम्रो गरोस् भन्ने कुरामा हाम्रो चिन्ता हो।
हजुर
तै नि पहिलाको सरकार 9-9 महिनामा जाने, 6-6 महिनामा जाने, 1 वर्ष कमीले मात्रै पुरा गर्थे। त्यो स्थितिमा र अहिलेको स्थिति त फरक छ नि त।
हजुर
अब यो सरकारले चुनाव गराउनु परेन, यो सरकारले अब त्यत्रो द्वन्द्व व्यवस्थापन गर्न पनि परेको छैन, यो सरकारसित त्यत्रो आपद विपद अब भुइँचालो आफत गरेर त्यस्तो आपद विपद त्यस्तो बाढी पहिरो बाहेक ठुल्ठुलो विपदहरू आइलागेको पनि छैन। र यो सरकारले मेरो सरकार ढल्छ कि टिक्छ कि अब सांसदहरू टिकाउने आफ्नो बहुमतलाई कसरी अड्याउने भन्ने कुरामा होमवर्क गर्न पनि परेको छैन। खुरुखुरु उसले भने जस्तो समृद्धिको यात्रा, सुखी नेपाली भन्ने जुन उसको नारा छ र समृद्ध नेपाल भन्ने छ, उसले चाहिँ खुइ खुइ जनताको जीवनयापनसित प्रभाव पार्ने कुरा, जीवनशैली परिवर्तन गर्ने कुरा, उसले भनेकै कुरा सिंहदरबार चाहिँ अब घर घरमा आउँछ भनेको थियो नि त, त्यो कुरा उसले जे भनेर भोट मागेको छ नि त, हो जे भनेर उसले भोट माग्यो, जे भनेर उसले बहुमत ल्यायो, जे भनेर उसले चुनाव जित्यो, त्यो कुरा त गर्नु पऱ्यो नि त, जनतालाई ढाँट्नु त पाएन नि त।
हजुर, तपाईँको जुन ठाउँमा हो त्यही सिंहदरबार छ, तपाईँले घरबाटै आफ्नो सबै सुविधा पाउनुहुन्छ त्यहाँ। अहिलेसम्मको मूल्याङ्कन के हो? सरकार कुन बाटोमा गइरहेछ?
सरकार खुरुखुरु काम गरेको छैन, यत्रो पावरफुल
काम गरिरहेछ त, यत्रो प्रधानमन्त्री हुनुहुन्छ, म सरकारका मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री विदेश जाँदा पनि चाहिँ भिडियो कन्फरेन्स मार्फत चाहिँ मन्त्रीहरूसँग चाहिँ वार्ता कुरा गरिरहनु भएको छ, तपाईँको काम कस्तो भइरहेछ गर्नुहोस् है भनिरहेछ भन्ने त तपाईँले सुन्नु भएको छ होला नि, जनताले सुनेको छ।
यत्रो सुविधा सम्पन्न इतिहासकै 15 साल पछाडिको शक्तिशाली सरकार, बीपी कोइराला पछाडिको उही हो शक्तिशाली।
हजुर,
यत्रो सुविधा पनि छ, शक्तिशाली सरकार पनि छ। उसले त अहिले अरू अनावश्यक कुराहरूमा अल्झिनै परेको छैन नि, उसले खुइ काम गरे हुन्छ। पहिलाकोले 9-9 महिना हुने सरकारले भन्दा यसले के चाहिँ बढी गर्यो त नि, केही पनि फरक छैन।
केही फरक छैन। हजुर, जस्तो अब यहाँले भन्नुभयो सरकारको त्यति काम सन्तोषजनक छैन,
9 महिनामा नै उसले गर्ने यति नै थियो, अब अहिले 2 वर्ष हुँदा पनि उसले गर्ने त्यति नै छ र अब 5 वर्ष पनि उसको कुनै पनि नयाँ सङ्केतहरू छैनन्।
समसामयिक प्रस्ताव पनि बैठकले चाहिँ पारित गरेको थियो। अब सरकारको क्रियाकलाप बाहेक अब सरकारलाई चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, हत्या हिंसामा संलग्नलाई पक्राउ गर्न नसकेको, तस्करहरूलाई प्रश्रय दिएको, यो सरसर्ती यहाँको 17 बुँदा हेर्ने हो भने त सरकारले त खासै केही गरेर देखिएन भन्ने चाहिँ यहाँ जो निष्कर्ष नै भयो।
निष्कर्ष पार्टीको त्यत्रो केन्द्रीय कमिटीले गरेको निष्कर्षै त हो नि त्यो।
अथवा यो प्रतिपक्षले चाहिँ सत्ता पक्षलाई विरोधको लागि गर्ने विरोध मात्रै हो कि भन्ने आरोप पनि यहाँ लाउने गर्छ।
होइन, विरोध मात्रै विरोध भएको भयो भने हजुरले हेर्नुहोस्, हामीले संविधानले दिएको डेडलाइनभित्र असोज 3 गतेभित्र मौलिक हकका सबै विधेयक बनाउने भएको थियो नि त।
हजुर
त्यस पछाडि अरू कैयौँ विधेयकहरू एकैचोटि 100वटा विधेयक एउटै मुठो पारेर पनि ल्यायो उनीहरूले।
हजुर,
त्यो संविधान अनुसार अनुकूल बनाउने भएर 2-3 पटक चाहिँ गरेर लटकालट उनीहरूले त्यो पनि ल्याए। हामीले सुईका सुई टाइम लाइनभित्र संविधान अनुसार गर्नुपर्ने कामको लागि त हामीले सहयोग गऱ्यौँ नि त। हामीले अरू कुरामा पनि सहयोग गरिरहेका छौँ सरकारलाई। संसदमा हामीले सहयोग गरेकै छौँ, सकारात्मक रूपमा हामीले सहयोग गरेका छौँ। हामीले संसद त्यत्रो अवरुद्ध गरेका छैनौँ।
राष्ट्रिय सभा चाहिँ खासै अवरुद्ध भएन, तर प्रतिनिधि सभा हेर्ने हो भने त
राष्ट्र प्रतिनिधि सभाले पनि अवरुद्ध गरे भन्न मिल्दैन। हामीले कुर्सी भाँचेको छैनौँ, माइक भाँचेको छैनौँ, हामीले बाहिर रेलिङ भाँचेको छैनौँ, ढुङ्गा मुढा टायर बालेको छैनौँ। शान्तिपूर्वकै हामीले जे छ त्यो गरिरहेका छौँ।
हजुर
खालि अब सरकारले संसदप्रति उत्तरदायी हुने कुरा, सरकारले संसदमा आएर आफ्नो जिम्मेवारी, आफ्नो चाहिँ संसदका कुराहरूको जवाफ दिने कुरा, सार्वजनिक कुराहरूलाई, सार्वजनिक महत्त्वका विषयहरूलाई संसदमा आएर बोल्ने कुरा, त्यो त सरकारको विषय हो नि त।
हजुर
सरकारले आफ्ना जनप्रतिनिधिहरूलाई त स्पष्ट पार्नु पऱ्यो नि त, मुलुकमा यो हुँदैछ, यो गरिँदैछ, यो हुँदैछ भन्ने कुरा। हामीले त्यही सरकारले हामीलाई भनेको कुरा नै हामीले फेरि जनतालाई भन्ने हो, अथवा जनताले हामीलाई भनेको कुरा हामीले सरकारलाई सुनाउने हो।
त्यो कुराको दोहोरो संवाद कम्युनिकेसन त अब सरकार र संसदसित एकदम कम छ नि त, त्यो हो नि त, त्यो स्थिति हो नि त।
हजुर।
अब हामीले त्यो स्थितिमा संसदका समितिहरूप्रति सरकार जिम्मेवार छैन, संसदका समितिहरूले भनेका कुरा, निर्देशन गरेका कुराहरू सरकारले टेरेकै छैन, टेरपुछारै लाउँदैन भनेपछि अब त्यही समितिलाई, त्यो एजिटेट भएकै समितिलाई सरकारले टेरेको छैन, अनि फेरि त्यही समिति मार्फत काम गराउँछु भनेर भन्न खोज्दाखेरि अस्ति एउटा चाहिँ प्रतिनिधि सभामा टसल परेको त्यही त हो नि।
हजुर।
उसले राज्य व्यवस्था समिति छँदैछ, त्यसले त हाम्रो हत्याकाण्डहरू गौर के के घटनाहरू घटेको थियो, ती गैर न्यायिक हत्या भएको थियो, ती कुराहरूलाई छानबिन गर्नुपर्छ भनेर जनताको पक्षमा काङ्ग्रेसले बोलेको थियो।
हजुर।
सरकारले चाहिँ हामी एज it is भएकै चाहिँ एक्जिस्टिङ कमिटीबाटै हामी त्यसलाई मिलाउँछौँ, त्यसले नै अनुसन्धान गर्छ भनिरहेको छ र त्यही कमिटीको कैयौँ निर्देशनहरू सरकारले टेरिरहेको छैन। त्यही कमिटीको, त्यही समितिको, संसदीय समितिको निर्देशन सरकारले टेरेको छैन भने फेरि त्यही समिति मार्फत काम गराउँछु भन्दाखेरि हामी चाहिँ मान्दैनौँ नि त, त्यो निष्पक्ष हुन सक्दैन। सरकारले त्यसको निर्देशन, त्यसको निष्कर्ष, त्यसको रिपोर्ट नमान्न पनि सक्छ। त्यही भएर स्वतन्त्र सबै खालको सर्वपक्षीय समिति बनाएर त्यस्ता विषयहरू छानबिन गरौँ भन्ने काङ्ग्रेसको अडान हो, त्यो कुनै आन्दोलन त्यस्तो खालको होइन।
हजुर। जस्तो अब यो जागरण अभियानको चाहिँ अन्तिम दिन असोज 7 गते अब एक किसिमको चाहिँ हामी विरोध प्रदर्शन नै गर्छौँ भन्ने पनि छ। कङ्ग्रेसले अलिकति लगाइरहेको आरोप चाहिँ एउटा के पनि हो भने सरकार चाहिँ अधिनायकवादको बाटोतर्फ अगाडि बढेको छ भन्ने चाहिँ कङ्ग्रेसले पटक पटक आरोप लगाइरहने एउटा शब्द पनि हो। ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ सरकारको काम कारबाहीलाई प्रभावकारी पार्नको लागि प्रधानमन्त्री कार्यालयले मातहतका कार्यालयहरूको जिम्मा आफूले लिएको हो अथवा चाहिँ यो सत्तामोह हो अथवा चाहिँ सरकारको अधिनायकवादतर्फको उन्मुखको दिशाको यो बाटो हो?
अब हुन त अब यो के छ भने अहिलेको हुन त 65-63मा सबै दलहरूको संयुक्त आन्दोलनबाटै यो ठुलो परिवर्तन भएको थियो।
हजुर हजुर। भन्नुहुन्छ, पटक पटक त सबै मिलेर जानुहुन्छ भन्नुहुन्छ।
तैपनि त्यति बेला कति दल अहिले नै मन्त्री भएका कतिपय मान्छेहरूलाई त्यति बेला यत्रो परिवर्तन हुन्छ भन्ने थाहा थिएन। उनीहरूलाई नै संविधान लेखिन्छ, जारी हुन्छ भन्ने कुरो परिकल्पना लाइफमा कहिले गर्थे गर्थेन, अथवा जेलमा बस्दै गर्दा त्यो कुराको अनुभूति थियो कि थिएन, त्यो कुरो त अहिले मैले इन्डिभिजुअली भन्न चाहिनँ। तैपनि के हो भने अब हामीले संविधान बनायौँ नि त ऐतिहासिक रूपमा, कार्यान्वयन पनि गर्दैछौँ नि त।
हजुर
र हाम्रो अर्को क्रिम कुरा भनेको सङ्घीयता हो नि त। हामीले 3 तहको सरकारको परिकल्पना गरेका छौँ। अहिले 753 ठाउँबाट शासित भइरहेछ है, जनताहरू चाहिँ त्यही 3 करोड जनताहरू प्लस अनि त्यही भूगोल चाहिँ भूगोल एउटै भूगोलभित्र हामी 753वटा सरकारले उनी उनी जनतालाई हामीले चाहिँ शासन गरेका छौँ कि एउटा गाउँपालिकाको एउटा वडामा बस्ने जनतालाई त्यो वडा अध्यक्षले पनि शासन गर्छ, त्यो मेयरले पनि शासन गरे हुन्छ, त्यो उपाध्यक्ष भए उसले पनि शासन गर्छ, प्रदेश सरकारले पनि त्यही जनता त्यही भूगोल, केन्द्रले पनि त्यही जनता त्यही भूगोललाई शासन गरेको छ।
हजुर।
हामी कहाँ अलग अलग थुप्रै नयाँ नयाँ राज्य त होइन, यो एउटै राज्यमा हाम्रो ओभरल्यापिङ त छँदैछ। त्यत्रो भइसकेपछि अब पार्टीहरूले, लिडरहरूले अथवा सरकारले अथोरिटीहरू पनि त त्यही अनुसारको चाहिँ राज्य सञ्चालन सम्बन्धी अब यो शक्तिको चाहिँ बाँडफाँड गरेको छ नि त। त्यो कुरामा खोइ त सरकारले विश्वास कायम गरेको, सरकार सङ्घीय सरकारले यो काम प्रदेशले गर्न सक्छ, यो काम स्थानीय तहले गर्न सक्छ, यो काम वडा अध्यक्षले गर्न सक्छ, ऊ पनि जनप्रतिनिधि हो, जनताको अभिमत जितेर आएको मान्छे हो, यति काम गर्न सक्छ भन्ने एउटा विश्वास सरकारमा नहुँदा सरकारले अब साबिकका जिल्लाका कार्यक्रम कतिपय जिल्ला कार्यालयहरूलाई पनि बिउताए, कतिपयहरूलाई प्रदेशमा राख्यो, कतिपयहरूलाई सङ्घमा राखिरहेको छ।
भनेको
प्रधानमन्त्री मातहत नै थुप्रै निकायहरू आइसके।
हजुर,
अनि अब अहिले तपाईँले पछि अब यो मिडियादेखि लिएर थुप्रै विज्ञापन लगाएर थुप्रै विधेयकहरूमा त्यत्रो चाहिँ अब असन्तुष्टिहरू व्यापक रूपमा छ, अगाडि बढिरहेछ, मानवाधिकार आयोगको असन्तुष्टि छ, संवैधानिक निकायहरूको असन्तुष्टि छ भने अब यो सरकार चाहिँ सबै आफ्नो अधिकार आफूतिर लिन खोजिरह्यो भने यसलाई त अब अधिनायकवाद भनेर नभन्ने अथवा अर्को के चाहिँ परिभाषा गर्ने त हामीले?
तै पनि अगाडि बढिरहेछन्। जस्तो यहाँले भन्नुभयो नि, अब यो चाहिँ भूगोल एउटै, जनता एउटै, तर अब पहिलाभन्दा बढी शासन गर्ने स्थानीयले पनि त्यही शासन गर्ने, प्रदेशले पनि त्यही शासन गर्ने, सङ्घले पनि त्यही शासन गर्ने। यहाँको भनाइलाई हेर्ने हो भने अब अहिले चाहिँ सङ्घले प्रदेश र स्थानीयलाई हस्तक्षेप गर्ने, प्रदेशले स्थानीयलाई हस्तक्षेप गर्ने भनेको जसरी संविधानले परिकल्पना गरेको छ यो तीन तहको सरकार, तीन तहको सरकारलाई स्वतन्त्र रूपमा काम गर्नको लागि चाहिँ सङ्घले नै रोकेको छ अथवा सङ्घले नै दिएको छैन स्वतन्त्र रूपमा काम गर्न।
सङ्घले नै देखाएन भने व्यापक जनगुनासोहरू हामी प्रदेशमा गयो भने त्यही सुन्छ। हामीले देख्दाखेरि मिडियामा जहाँसुकै पनि
होइन, यसलाई कानुन बनाउने ठाउँमा हुनुहुन्छ नि, यहाँले चाहिँ अब यहाँलाई चाहिँ कानुन बनाउँदाखेरि पनि गुनासो आएको होला नि, हाम्रो चाहिँ यस्तो यस्तो गुनासो छ, यो अनुकूल हुने कानुन बनाइदिनु पऱ्यो भन्ने त यहाँलाई गुनासो आएको होला नि त।
सरकारको अहिलेको काम गर्ने शैली, सरकारको अहिलेकै कार्यशैली हेर्ने हो भने सबै विधेयक त आफू केन्द्रित गरिरहेको छ त उसले, सबै जेसुकैलाई पनि हस्तक्षेप गर्ने, नियन्त्रण गर्ने, निर्देशन दिने, त्यो विश्वविद्यालय होस्, प्रेस काउन्सिलहरू होस्, मिडिया जे जहाँसुकै पनि मानवाधिकार आयोगले समेत आफू मात्र ल्याउन खोज्ने, यी सबै कुरा त हामीले सही कुरा हो नि त।
हजुर हजुर
ती विधेयकहरू कतिपय रोकिएर पनि बसिरहेको छ, कतिपय अहिले पछिल्लो पटक सरकारले अरू प्रतिपक्षी दलसित मिडियाहरूसित पनि एउटा किसिमको एग्रिमेन्ट गर्यो, मिडिया विधेयकमा भन्ने कुरा पनि छैन, ती कुरा छ। अब सबै कुरा हेर्दाखेरि केन्द्रीकृत मानसिकता त केन्द्रमै छ नि त पहिला सङ्घमै।
हजुर,
उसले एउटा बाउले ऊ गार्जेनले मेरो छोरा अब 16 वर्ष पुग्यो, 20 वर्ष पुग्यो, यसले यो पनि काम गर्न सक्छ, अब उसले अब बिहा गरेर घर परिवार फ्यामिली पनि चलाउन सक्छ भन्ने विश्वासका साथ छोराको बिहा गरिन्छ नि त। अनि उसले त सबै कुरो राम्रोसित चला होला भन्ने कुरो त चलाउन सक्छ भन्ने कुरो त बाउले विश्वास गर्न सक्नु पऱ्यो नि त।
बाउलाई विश्वास नभएको कारण चाहिँ छोराको काममा पनि हस्तक्षेप गर्यो, उता छोरालाई पनि ह्याम्पर पर्यो, छोराभन्दा तल्लो अर्को नातिलाई पनि ह्याम्पर पर्यो।
पर्यो। दुईवटा के हाम्रो मानसिकता दुईवटा म तपाईँलाई भनिदिन्छु।
हजुर,
हाम्रो जसरी हुर्केर आयो नि मान्छे, जुन स्कुलिङमा आयो, जुन संस्कार बोकेर आयो, त्यसले चाहिँ राजनीतिमा पनि फरक पार्दछ। कसरी
अथवा यहाँले ठ्याक्कै म यसमा जोड्न खोजेँ, यहाँले भन्नुभयो नि अब चाहिँ एउटा चाहिँ गार्जेनले उसको छोरा चाहिँ परिपक्व भइसकेपछि उसले गर्न सक्छ भन्ने विश्वास गरेन। विदेशमा हेर्ने हो भने त्यो छोरा जन्माएपछि 16 वर्ष परिपक्व भएपछि उसको जिम्मा चाहिँ छोराको हुन्छ। अथवा चाहिँ नेपालमा चाहिँ हेर्ने हो भने अब सङ्घीयता त आएको छ, यो चाहिँ कतै अब नेपालको चाहिँ भूगोललाई चाहिँ सुहाएन कि भन्ने कहीँ कतै केही अन्य दलका मान्छे नेताहरूबाट पनि यो कुरा सुन्न सकिन्छ। यहाँले ठ्याक्कै उदाहरण पनि त्यही दिनुभयो नि।
म्याच्योर्ड हुर्किसकेको छोराछोरीलाई बाबाआमाले अंश दिए भने बेचेर खान्छ भन्ने पिर हुन्छ नि त।
हजुर
त्यही तरिकाले सङ्घले प्रदेश र अरू तहका सरकारहरूले यसले अब सब खतम पार्छन्, सब सक्छन्, बिगार्छन्, यो सब सम्हाल्ने मेरै जिम्मा हो भनेर उसले चाहिँ आफू आफ्नो उसमा राखिरहेको स्थिति चाहिँ हो।
हजुर, जस्तो यहाँले ठ्याक्कै अलिकति भनिदिइहाल्नुभयो। अब यो स्थानीय र प्रदेशको कानुनको विषयमा पनि कहिलेकाहीँ चाहिँ कुराकानी आइरहेको हुन्छ, छलफल आइरहेको हुन्छ, तर उहाँले पनि गुनासो गर्नुहुन्छ स्थानीय र प्रदेशलाई जति कानुन न त अधिकार दिनुपर्ने हो त्यो पनि दिएको छैन, त्यसकारण पनि केही समस्या भइरहेको भन्ने पनि छ। अब स्थानीय तह र प्रादेशिक तहमा हेर्ने हो भने तर्जुमा गर्नुपर्ने कानुनकै विषयमा लिएर अथवा प्रदेशमा हुनुपर्ने कानुनलाई नै लिएर चाहिँ के बाधा उत्पन्न भएको देखिया छ?
यस्तो छ। अब सुरुमा अलिकति तपाईँलाई पृष्ठभूमि भने मैले सुरुमा हाम्रो स्थानीय तहको चुनाव भयो, पछि प्रदेश र सङ्घ सँगसँगै भयो। स्थानीय तह गठन भएर आइसकेपछि उसले कार्य प्रारम्भ गरे पछाडि पनि एक दुई वर्षसम्म, एक दुई वर्षसम्म करिब करिब स्थानीय तहले ऐन पनि पाएन, स्थानीय तहले कर्मचारी पनि पाएन, ऊ अलमलमै उसले काम गर्न सकेन।
हजुर, अलमलमै पऱ्यो।
सङ्घले पनि पाएन, एक वर्ष डेढ वर्ष सङ्घले पनि कर्मचारीदेखि लिएर सब कुराहरूमा, कर्मचारी समायोजनदेखि लिएर थुप्रै कुराहरूमा अल्मलियो। र ती सबै संविधान संहिता कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने ऐनहरू चाहिँ अलि संसदमा ढिलो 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 आयो। अरू ऐनहरूलाई पनि संशोधन गर्ने क्रममा सरकारले ढिलै गरेको कारणले गर्दा ऐनको त पुरै अलमल नै स्थितिहरू चाहिँ देखियो, भएको पनि त्यही हो। सरकारले चाहिँ स्थानीय तहले काम गर्न नसकेको पनि त्यही हो। अब त्यो हिसाबले चाहिँ अब पछिल्लो पटक अरू कतिपय विधेयकहरू आए, ती खालि केन्द्रीकृत मानसिकतामा अधिकार खोज्ने तरिकाले आइरहेको स्थितिहरू छ। अझै पनि सङ्घ, प्रदेश र स्थानीय तहलाई सपोर्ट गर्ने खालको, तिनीहरूलाई समन्वय गर्ने खालको कानुनहरू अहिले पनि फाइनल भइसकेको स्थिति छैन। प्रतिनिधि सभामा एउटा अन्तर सम्बन्ध भन्ने विधेयक, तीन तहको अन्तर सम्बन्ध सम्बन्धी विधेयक चाहिँ अहिले छलफलकै क्रममा छ। त्यो हाम्रो चाहिँ विधान व्यवस्थापन समिति, राष्ट्रिय सभा समितिले त्यसलाई अलिकति साथै प्रदेशमा गएर परामर्श कन्सल्टेसनहरू गरेर पनि त्यसको केही सुझावहरू ल्याएर अहिले त्यो चाहिँ विधेयकमा दफावार छलफलकै क्रममा चाहिँ बाँकी छ। त्यो एउटा विधेयक पनि टाइममा आउनु पर्थ्यो, त्यो पनि आएन। त्यसबाहेक सङ्घ, प्रदेश र स्थानीय तहका तीन तह बिचको अधिकारका सूची छ नि संविधानमा।
हजुर
संविधानमा तोकिएका अधिकारका सूचीहरू त ती अधिकार, ती त काम हुन्, ती पावर पनि हुन् तिनीहरू। त्यो काम गर्नको लागि त फेरि ऐन नभए त सरकारले ऐन नबनाई काम गर्न सक्दैन। त्योसँग सम्बन्धित ऐनहरू सङ्घले पनि नबनाइदिएको कारणले गर्दा अब प्रदेशले र स्थानीय तहले आफूले चाहेर पनि बनाउन सकेनन्। पहिला सङ्घले बनाइनुपर्छ, सङ्घले संविधानसँग नबाजिने गरी बनाउनु पर्यो, अनि प्रदेशले सङ्घ र संविधानसँग नबाजिने गरी बनाउनु पर्यो, स्थानीय तहले पनि त्यही आफू त्यही कानुन बनाउँदाखेरि प्रदेश सङ्घ र संविधानसँग नबाजिने गरी बनाउनु पर्छ। समयमै संहिता कार्यान्वयन गर्ने काम, संहितामध्येको चाहिँ जुन एउटा शक्ति बाँडफाँड छ, संहितामा जुन साझा सूचीदेखि लिएर अधिकार सूचीहरू छ, ती सम्बन्धी कानुनहरू समयमै नभन्दा सङ्घले पनि काम प्रभावकारी गर्न सकेन। प्रदेश र सङ्घ, प्रदेशले र स्थानीय तहले त कानुनै नपासी कसरी काम गर्ने छ, पर्याप्त त्यो छ।
भनेको यो पर्याप्त गृहकार्य नपुगेको कारणले बिचमा चाहिँ समस्या आउने गरेको।
अब मैले चाहिँ के छ भने हामी राष्ट्रिय सभाले चाहिँ विधान समितिले चाहिँ अलिकति ऐनहरूलाई धेरै नै अध्ययन गरेको छ। हजुरले अघि पनि कुराहरू प्रतिनिधि सभा चाहिँ 10वटा समिति छ, अनि मन्त्रालयगतका फरक फरक बिलहरू फरक फरक ठाउँमा जान्छन्।
हजुर हजुर
त्यहाँ चाहिँ हामी कहाँ चाहिँ विधेयक हेर्ने एउटा मात्र समिति छ, सबै बिल हामी कहाँ आउने भएको कारणले गर्दा हाम्रा मान्य सदस्यहरूले चाहिँ प्रायः सबैले बिल हेर्नु नै हुन्छ, छलफल पनि अलि राम्रै पनि भएको पनि छ। र हामीले गए पनि हामी सत्तापक्ष प्रतिपक्ष धेरै मान्यज्यूहरू जो विधानसभाको सदस्य छन् उनीहरूले बिल चाहिँ प्रायः पुरै पुरै राम्ररी नै हेरेर त्यसलाई समृद्ध बनाउने कुरामा।
तर यहाँले भन्नुभयो नि हामीले आवश्यक परे चाहिँ सरकारहरूसँग छलफल गर्छौँ, अन्य समितिहरूले पनि कहिले कहिले केही केही समयमा सरकारवाला निकायहरूसँग छलफल गर्ने रहेको हुन्छ। तर पनि केही विधेयकहरू हेर्ने हो भने केही समय अगाडिको गुठी विधेयकदेखि लिएर हेर्ने हो भने र अहिले भर्खरै राष्ट्रिय सभाबाट अगाडि बढेको मिडिया सम्बन्धी विधेयक हेर्ने हो भने विवाद चाहिँ एकदम बढी देखिन्छ, त्यसमा मुछिने बढी सरकार।
अब बिल ल्याउने सरकारले हो नि त, सरकारले नै त्यो बिल ल्याउँदाखेरि अब सम्बन्धित सरकारवालासित पर्याप्त छलफल गरेर ल्यायो भने हाउसमा आपसी विवाद देखिन्न।
हजुर
अनि मिडियालाई पनि मन्त्रालयले कुन चाहिँ बिल ड्राफ्ट गर्दैछ भन्ने कुरो मिडियालाई पनि थाहा हुन्न, सरकारलाई पनि थाहा हुन्न, सबै कुरो माथि आएपछि नै देखिन्छ।
हजुर
त्यो पहिल्यै जगमै त्यो कुरा सबै देखियो भने विवाद कम आउँथ्यो। अनि तपाईँले मिडिया विधेयक, मानवाधिकार विधेयक, अर्को अरू थुप्रै विधेयकहरू, गुठी विधेयकहरू सट्टा हाउसमा आए।
हजुर।
हाउसमा आएपछि अनि मिडियाले पनि थाहा पाए, अनि सरकारवालाहरूले पनि थाहा पाए, ए यो बिल त खतरनाक छ, यो बिल राम्रो छैन, यसले चाहिँ एकदम ठिक गर्दैन भन्ने कुरा त्यहीँ आइसकेपछि मात्रै थाहा हुने भएको कारणले गर्दा अनि त्यसपछि त्यसप्रतिको आक्रोश, असन्तुष्टिहरू मिडियामा, सरकारमा, सोसल मिडियामा, अब सांसदहरूले हाउसमै पनि
कोही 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 विधेयक फर्केर जान्छन्, कोही विधेयक जबरजस्त अगाडि पनि बढ्छन्।
अगाडि पनि बढ्छन्। त्यो चाहिँ
भने यसमा चाहिँ संसदीय समितिहरूमा छलफल हुँदाखेरि चाहिँ अब यो सरकारले ल्याएका बिलहरू जुन हुन्छन् यसमा चाहिँ अगाडि बढाउनको लागि सरकारको तर्फबाट कतिको दबाब यहाँले झेल्नु भएको छ?
अब दबाब त सत्तापक्ष र का सांसदले र सभापतिज्यूहरूले झेल्नु भएको होइन, झेल्नु भएको त्यतै झेल्नु भएको होला। हामी कहाँ त अब सरकारले मन्त्रीले आएर प्रतिपक्षलाई यो बिल छिटो गरिदिनु पर्यो, छिटो गरिदिनु पऱ्यो है त भन्नुहुन्छ कहिलेकाहीँ आवश्यक छ भनेर, तर हामीलाई नै प्रेसर दिने,
हजुर। तर हामीले देखाएको छौँ कहिलेकाहीँ चाहिँ यो ढिला भयो, तपाईँलाई बरु हामी सुझाव दिन्छौँ, यो छिटो बढाइदिनु पऱ्यो भन्ने उहाँले चाहिँ एक किसिमको त्यो पनि दबाबै हो नि, होइन?
छिटो गरिदिनु पाए हुन्थ्यो, तपाईँहरूको अधिकार हो भन्नु त भन्नुहुन्छ उहाँले। अब त्यो कुनै अर्जेन्टै छ, दबाबै छ भने सभापतिज्यूलाई अथवा सत्तापक्षका सांसदहरूलाई सरकारले दबाब दिन नै सक्छ, छिटो गरिदिनु पऱ्यो भनेर। हामीलाई नै छिटो गरिदिनु पऱ्यो भनेर अप्रत्यक्ष रूपमा भन्लान्।
अप्रत्यक्ष रूपमा।
अब हामी कहाँ, हामीले प्रतिपक्षलाई नै आएर छिटो छिटो गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ, तर ल यसो गरिदिनु भएर अहिले त्यो आदेश चाहिँ हुँदैन।
खैर हामी कार्यक्रमको अन्तिममा छौँ, मिडिया विधेयकको अलिकति चर्चा गरिहालौँ। मिडिया विधेयक अगाडि पनि बढाएको छ, संशोधनहरू पनि दर्ता आइसके। अब यो साँच्चै बाहिर हल्ला चल्ला जस्तै मिडिया विधेयकमा अगाडि बढिसकेपछि चाहिँ मिडियाहरूलाई अङ्कुश लाउने नै हो
अब सरकारको नियत त मिडिया लगायत सबैलाई अङ्कुश लाउने नै हो। अब स्वेच्छाचारी भन्छ नि, त्यो तरिकाले आफू स्वच्छन्द तरिकाले हिँड्ने, अब अरू कोही छैन हामी मात्रै भने तरिकाले एउटा चाहिँ शासन सरकार उनीहरूको सत्ता नै आफ्नो वास्तविक सत्ता र सरकार फरक कुरा हो नि त। सत्ता नै आफ्नो जस्तो गरेर चाहिँ त्यो खालको एउटा दम्ब, त्यो खालको चाहिँ एउटा घमण्ड त छँदैछ, त्यो काहीँ न काहीँ रिफ्लेक्सन भएर आइरहेकै हुन्छ। सबैलाई आफ्नो आफ्नो मातहत ल्याउने, आफ्नो अन्तरमा ल्याउने, सबैलाई चाहिँ आफ्नो कब्जामा राख्ने सिलसिलामा मिडिया विधेयक पनि त्यही सिलसिलामा आएको हो। र मिडिया विधेयकलाई चाहिँ अब अलि
भनेको त्यो विधेयक अगाडि बढ्दाखेरि यहाँलाई चित्त बुझाएको छैन। संशोधन चाहिँ अब हामीले हाल्नुपर्छ, हाल्यौँ, तर खासै चित्त बुझ्ने गरेर यो विधेयक आएको छैन भन्ने यहाँहरू पनि मनमा कतै पर्या हो।
त्यसको सुरुकै प्रस्तावित विधेयक त ठिक छँदै छैन। त्यो लोकतन्त्र अनि स्वतन्त्र मिडिया, पुनः पुरै स्वतन्त्रता भन्छौँ नि हामी संविधान अनुसार पनि।
हजुर
र नेपालमा भर्खर भर्खर अब 2046 साल पछाडि नै अलिकति यसले चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट पाएको होइन, आफ्नो अलिकति यो मिडियाले आफ्नो विकास गर्ने क्रम पनि त्यसपछि पाएको, भर्खर हुर्किँदै गरेको हो नि त नेपालमा त मिडिया त।
हजुर।
त्यसलाई त अहिले भर्खरै निमठियाल्न चिमटियाल्न त हुन्न नि त। त्यसलाई स्वतन्त्र तारबार लाउने गर्नु, त्यसलाई स्वतन्त्र कतिपय नियमन गर्ने कुराहरू छ भने त्यसलाई स्वतन्त्र तरिकाले स्वायत्त ढङ्ग तरिकाले स्वायत्त संस्थाहरू स्थापना गरेर अनि फेरि आफै पनि स्वनियमन गर्ने कुरा।
तारबार लाउने, घेर्ने।
जनताले त अब त पत्रकारले ठिक गरेको ठिक गर्यो, लिडरहरू नेताहरूले ठिक गरेको ठिक गर्यो भन्ने कुरो त उनीहरूले पनि अब स्वयं पनि मूल्याङ्कन गर्ने स्थिति आइसकेको छ। त्यो हिसाबले मिडियाहरू आफैमा स्व मूल्याङ्कन, आफै स्व चाहिँ नियमन भएर जानुपर्छ र यो स्वायत्त स्वतन्त्र हुनुपर्छ।
हजुर।
यसलाई जरिवानाका नाममा अरू ठाउँमा मिडिया अब पत्रकारसित जरिवाना उठाउने कुरो होइन नि त, उसले अरू थुप्रै ठाउँमा छ, जहाँ जहाँ जसरी पैसा खर्च गरिनु भयो, यो कि पैसा उठाउने संयन्त्र भयो कि कर उठाउने अथवा त्यो हुन्छ नि कसरी आएको, यो चाहिँ नियन्त्रणमुखी थियो, यो स्वतन्त्र थिएन र यो स्वायत्त पनि थिएन। र मिडियालाई कुनै न कुनै तरिकाले त्रासमा राखिरहने, आफ्नो कब्जामा राखिरहने, सरकारको पक्षपोषण गरिरहनु पर्ने खालको चाहिँ त्यो विधेयकमा त्यो प्रावधानहरू थियो, अत्याधिक जरिवानाहरू थियो। त्यसलाई हामीले अलिकति संशोधन मार्फत पनि त्यसलाई हामीले राखेका छौँ। र अनि सरकारको मन्त्रीले पनि अब यो मिडियामा हामी सत्तापक्ष प्रतिपक्ष नभनिकन यसलाई समृद्ध बनाउने कुरामा, राम्रो बनाउने कुरामा, हामी सबै लचकदार हुने कुरामा के के मिलाउनु पर्छ, हामी मिडियाका सरकारवालासित पनि बसेर, पत्रकार महासङ्घ लगायतसित पनि बसेर हामी यसलाई आवश्यक समृद्ध बनाउँछौँ भनेर कमिटमेन्ट गरे भएर हामीले चाहिँ लौ त नि अब मिलेर जाउँ, यसलाई समृद्ध सहयोग गरौँ भन्न खोजेँ।
सहयोग गर्नुभयो।
बिचमा उसले पनि बाटो फेरा गडबड गऱ्यो भने त अरू थुप्रै ठाउँहरू बाँकी छँदैछन्।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ रविजी, हजुरसहित सरोकार टेलिभिजन सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर दर्शकबिन, कार्यक्रम सरोकार संवादमा आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सभाका सांसद प्रकाश पन्त। विशेष गरी नेपाली काङ्ग्रेसको दोस्रो चरणको जागरण अभियान कसरी अगाडि बढ्छ, त्यसै गरी संसदमा आएका विधेयकहरू कसरी अगाडि बढ्ने गरेका छन्, यसमा विपक्षीले राखेका संशोधनका मुद्दाहरू कसरी संशोधन हुन्छ लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय यहीँ सकिन्छ। नमस्कार।